कुन एङ्गलबाट चर्चा भइदियोस् भन्ने चाहनुहुन्छ?
यसमा
त्यो च्यानेकुटीको कुराहरू पनि चर्चा भइदियोस् भन्ने चाहना छ कि छैन होला?
हिरो हिरोइन छ। आया
रोइरहेको बेला त्यस्तो एकदमै वातावरण कस्तो हुन्छ? चर्चामा आउने च्यानेकुटीको कुराहरू पनि भइरहन्थ्यो नि त, अहिले नआएको किन?
त्यो नो कमेन्ट्स त्यसमा। काम गर्न पाउँदाखेरि चाहिँ ला कस्तो हुनुहुन्छ होला होइन, अब हामीभन्दा त धेरै प्रोफेसनल आर्टिस्ट होइन। सुटिङमा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब सुटिङमा त अब 35 दिन 40 दिन लाग्छ, अनि अन्त हो होइन हौ भन्ने टाइपको हुन्छ नि, पूर्वको आइरहेको हुन्छ।
तपाईँको च्यानेकुटीको चाहिँ कहिले कति वर्षपछि चर्चा होस्?
नगरौँ अब 5-6 वर्षपछि
5-6 वर्ष।
के के गर्न पाइयोस् भन्दा पनि अब मैले गरिरहेको क्यारेक्टर भन्दा एकजना त नवल दाई हुनुहुन्छ, नवल नेपाल होइन। अहिलेसम्म जे होस् मैले काम गर्दाखेरि त्यो देखेको थिएँ पहिलोचोटि होइन, यो के हो भएको क्या मलाई होइन, त्यो के भन्छ त्यो धानको त्यो के भुसहरू त उडाइरहेको छ, त्यो यता चिलाइरहेको हुन्छ यता चिलाइरहेको एलर्जी भएर है।
होस्, एलर्जी होला।
www.majjakotv.com रमाइलो छ।
भयो, यता हेरौँ त, यता हेरौँ,
यति मात्र हेरौँ न पहिला।
एकछिन यता हेरौँ है।
अन्त एउटै फिल्डमा गयो भए राम्रो हुन्थ्यो, मजा आउँथ्यो होइन?
हो, यता हेरौँ, हेरौँ,
अझ पछाडिको पनि टुक्रा जोडेर लिनु पाए हुन्थ्यो। ए यहाँसम्म जाउँ होइन,
यता यहाँसम्म सुन नि त फेरि,
यहाँसम्म जाउँ होइन, यो पछि अर्को डायलग चाहिँ अनि फेरि यो गरौँ।
यसमा सुन अनि फेरि ल्याउँला ल।
सर सुनौँ है त ल।
ल।
तनिक देरमै सकिनै लाग्यो। अब काजल मात्रै। ल। So sweet. भैया। हो गइल बा। हो गइल, हो गइल, हाँ हो गइल बा। माई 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 मा हो, माही भएको छ। माही त मेरो मेकअप आर्टिस्टको नाम हो। माही माही। अब काजल मात्रै लाउनु बाँकी। ल। So sweet. भैया। मलाई साँच्चै हाँस उठिरहेको छ काली काली बुढीको अनुहार देखेर। हो गइल बा।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँको साथमा अनिल पङ्गेनी छु। र आज हामी भिलेन मुभीको यहाँ चाहिँ डबिङ भइरहेको छ, डबिङमा रहेका छौँ र हामीसँग यस भिलेनकी एक्ट्रेस हुनुहुन्छ शिल्पा पोखरेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you.
के भइरहेको छ? निकै हाँसिरहनु भएको देखिरहेको छ हामीले।
यो अलिकति कमेडी सिन भइरहेछ होइन, त्यसैको डबिङमा छु, त्यो भएर अलिकति त्यही मुडमा बसिरहेँ कि म।
त्यो के अरे के हो त्यो कलर गरिदिनु भएको छ, रातो रातो कलर, लिपस्टिक हो के हो, पुरै मुखभरि नै लगाइदिनु भएको छ।
होइन त्यो चाहिँ अब पुस 27 गते नै हेर्नुपर्छ के हो कस्तो हो भनेर चाहिँ।
ए ओके, ओहो, त्यस्तो एकदम त्यो कलरमा पनि छुट्टै रात छ कि क्या हो?
छुट्टै रात छ। अब परिवारभित्रको रमाइलो कुराहरू देखाउन खोजेको छौँ होइन, अनि त्यो भएर त्यही सिनको डबिङ गरिरहेको छु, अनि त्यही मुडमा बसिरहेको कि खासमा।
यस्तो यस्तो जस्तै जुन सिन भइरहेछ त्यो मुडमा आउनको लागि, त्यसबाट निक्लिनको लागि कतिको गाह्रो अप्ठ्यारो के हुन्छ?
सुटिङमा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब सुटिङमा त अब 35 दिन 40 दिन लाग्छ, अनि त्यो मुडबाट निस्किँदाखेरि चाहिँ ला मेरो बोली बिग्रियो क्या हो, मेरो त अब सानैदेखि अब त्यो धरानको साथीहरूसँग सङ्गत गरेर अन्त हो होइन हौ भन्ने टाइपको हुन्छ नि, पूर्वको आइरहेको हुन्छ। अब यो मुभीमा अब त्यो मधेसी ट्वाङमा बोल्नुपर्ने छ नि त, त्यो भएर चाहिँ अलिकति सुटिङमा चाहिँ गाह्रो हुन्छ, डबिङमा चाहिँ त्यति साह्रो गाह्रो हुँदैन निस्किनलाई चाहिँ।
डबिङमा चाहिँ अब एक्लै एक्लै पनि भइयो होइन, सुटिङ भने वरिपरि हेर्ने पनि मान्छे हो त्योहरू पनि होला।
सुटिङ गर्दा त मतलबै हुँदैन, कसले हेरिरहेछ, कसले अब हाँसिरहेछ कि कोही रोइरहेछ कि, त्यो त्यतातिर हेर्न थाल्यो भने आफ्नो क्यारेक्टरमा डुब्नै सकिँदैन कि।
अलि अगाडि रोइ पनि रहनु भएको थियो होइन, त्यो सिन रोएको सिन पनि थियो।
थियो।
कस्तो हुँदो रहेछ अब जस्तै यो हाँसेको सिनमा तपाईँ एकदम जल्ली पनि देखिरहनु भएको छ कि होइन, यत्तिकै त्यो वरिपरिको एनर्जी पनि पुरा हुन्छ नि, ट्रान्सफर्म भयो जस्तो हामीलाई पनि एकदम खुसी लागिरहेछ होइन। रोइरहेको बेला त्यस्तो एकदमै वातावरण कस्तो हुन्छ?
कस्तो अब डबिङ गर्दाखेरि चाहिँ एकदमै त्यो कस्तो टाउको भारी भयो जस्तो कस्तो कस्तो हुन्छ कि त्यो सुटिङको माहौल त हामीले पाउँदैनौँ होइन। अब डिरेक्टर साहब अब उता हुनुहुन्छ, उहाँले नै हामीलाई एनर्जी दिने हो त्यो क्यारेक्टरमा ढल्नुको लागि होइन। उहाँले गर्दाखेरि मात्रै त्यो क्यारेक्टरमा ढल्न सकेर त्यो सिरियस एक्टिङ गर्न सकेको के, नत्र उहाँ नभएको भए चाहिँ हामी सक्दैनौँ।
अनि यस्तो राम्री हिरोइन भिलेनमा के गर्दै हुनुहुन्छ?
भिलेनमा पनि अब हिरोइन नै भइरहेको छ नि, हिरोइन भनेपछि त एक्टिङ गरिरहेको छु। अब एउटा तराईको चौधरी फ्यामिलीको छोरीको भूमिकामा देखिँदैछु म। अब जस अहिले गरिरहेको भन्दा भिन्न क्यारेक्टरमा देख्न पाउनुहुन्छ दर्शकहरूले।
यसमा चाहिँ इन्टरकास्ट म्यारेजको लागि चाहिँ उठाइएको छ होइन, कस्तो कथावस्तु यस्तै हो?
अलिकति हजुर अलिकति उठाउने कोसिस चाहिँ गरेका छौँ र जुन तराई र पहाडको बिचमा बढेको दूरी हुन्छ नि, त्यसलाई पनि अलिकति कम गर्ने प्रयास गरेका छौँ यो मुभीमा चाहिँ।
Nice nice. अब यसमा निखिलजी हुनुहुन्छ होइन, फर्स्ट टाइम मुभी तपाईँको निखिलजीसँग चाहिँ कस्तो हुँदो रहेछ, कस्तो भयो?
हजुर हजुर। अब सानैदेखि देखिरहेको होइन उहाँलाई त, अब
कति कति वर्ष हुँदा हेर्नु भएको थियो उहाँको मुभी?
सानै थिएँ हो, मम्मीहरूले हेर्छिन्थ्यो खासमा होइन, मम्मीहरूसँगै बसेर हेर्ने हो,
4 5 6 7।
त्यस्तै होला, 4 5 6 7 त्यस्तै होला।
ओके।
अनि अब एकैचोटि अब अहिले काम गर्न पाउँदाखेरि चाहिँ ला कस्तो हुनुहुन्छ होला होइन। अब हामीभन्दा त धेरै प्रोफेसनल आर्टिस्ट होइन, अनि हामीभन्दा धेरै सिनियर, डर लागेको थियो अलिअलि, तर सेटमा गइसकेपछि चाहिँ हामीलाई यस्तो कम्फर्ट जोनमा राखिदिनु भयो क्या उहाँले होइन, त्यो क्यारेक्टरमा भिज्नको लागि अनि काम गर्नुको लागि एकदमै एकदम एकदमै सजिलो बनाइदिनु उहाँले। त्यस उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ जस आफूलाई लक्की ठानिरहेको छु क्या मैले।
अब त्यत्रो 4-5 वर्षमा हेरेको हिरो होइन, अहिले रोमान्स गर्दाखेरि कस्तो हुन्छ रहेछ? त्यो अक्वर्ड मोमेन्ट केही हुन्छ?
रोमान्स भन्दा पनि त्यो त अब पुस 27 को त्यो हेर्नुपर्छ होइन, रोमान्स छ कि के छ भन्ने कुरा होइन।
के छ भन्ने कुरा। अनि हिरो हिरोइन भनिसकेपछि नर्मल्ली
अक्वर्ड त त्यस्तो भएन, अक्वर्ड त त्यस्तो भएन। जो सुरुमा चाहिँ सेटमा जाँदा चाहिँ डर लाग्यो, तर अब डायलग साइलग बोल्न थालेपछि, एक्सन हुन थालेपछि त्यो डर भाग्यो, उहाँले आफै भगाइदिनु भयो क्या।
के जादु रहेछ उहाँसँग त्यस्तो?
जादु भन्दाखेरि पनि अब जस एकदमै घुलमिल हुने क्या सबैजनासँग। अब म कुन क्यारेक्टरमा छु त्यही क्यारेक्टरमा पेस भइदिने, अनि हामीलाई पनि तिमी कुन क्यारेक्टरमा छौ त्यसैमा बसिरह, सजिलो हुन्छ काम गर्नुको लागि भनेर जस्तो भनिहाल्यो नि, त्यो कम्फर्ट जोनमा हामीलाई राखिदिनुहुन्थ्यो क्या उहाँले।
अब सुटिङमा त सँगसँगै डेफिनेटली हुनुहुन्थ्यो होला, यो डबिङको बेला चाहिँ कतिको भेटघाट भइरहेछ, कसरी गरिरहनु भएको छ?
डबिङको बेलामा त उहाँसँग भेट भएको छैन हजुर, सुटिङमा मात्रै भयो।
थाहा छैन है।
अब डबिङको बेलामा त एक एकजनाको हुन्छ नि त, हिजोदेखि स्टार्ट भएको, अब आज सायद इन्ड हुन्छ होला मेरो, आज सकिन्छ।
ए ओके, आज सकिन्छ तपाईँको। मुभी चाहिँ कस्तो सबै सकिया हो कसो हो? अब पुस 27 गते रिलिज हुँदैछ होइन।
मुभी हजुर, मुभी सबै सक्यो, सिनहरू सबै सकिसक्यो, गीत पनि अब च्यानकुटी आइसकेको छ युट्युबमा होइन। एउटा गीत चाहिँ सुटिङ गर्न बाँकी छ, हामी एक हप्तापछि जान्छौँ होला सायद।
गीतमा चाहिँ निखिलजी हुनुहुन्न है फेरि च्यानकुटीमा?
गीतमा हुनुहुन्न
हिरो त उहाँ नै हो नि कि भिलेन टाइपको उसमा हुनुहुन्छ? उहाँको फेरि आजकल धेरै भिलेन,
त्यो पुस 27 पुस 27 हिरो हो कि भिलेन हो भनेर चाहिँ।
ओके टाइटलै फेरि भिलेन राखिएको छ होइन कता कता। अब किनभने अगाडिको मुभीहरू रुद्रमा होइन, त्यस्तै त्यस्तै मुभीहरूमा उहाँको चाहिँ एकदम अब एक्सन, त्यसमाथि पनि भिलेन भनेपछि त
यस्तो हो कि खासमा हाम्रो मुभीमा भिलेन भने चाहिँ इन्टरकास्ट म्यारिजलाई हामीले अलिकति रिप्रेजेन्ट गर्न खोजेछौँ होइन। त्यो कारणले गर्दाखेरि परिवारहरू नै भिलेन हुन्छ कि खासमा होइन, मायाको भिलेन, त्यो भएर चाहिँ भिलेन भएको हो क्या मुभीको नाम चाहिँ।
ओके, अब मुभीमा च्यानगुटी चर्चामा छ, शिल्पाजीको चर्चामा आउने च्यानगुटीको कुराहरू पनि भइरहन्थ्यो नि त, अहिले नआएको किन?
हजुर, त्यो नो कमेन्ट्स त्यसमा।
जस्तै तपाईँको प्राय मुभीको उसमा अब चर्चा धेरै ठाउँबाट गरिरहेको छ होइन, यसमा चाहिँ कुन एङ्गलबाट चर्चा भइदियोस् भन्ने चाहनुहुन्छ?
यसमा
त्यो च्यानकुटीको कुराहरू पनि चर्चा भइदियोस् भन्ने चाहना छ कि छैन होला?
नहोस् अहिले, किन आउनु बेकारमा।
अहिले
मुभी अब पुस 27 गते आउँदैछ होइन, जस अलिकति फरक कन्सेप्टमा बनाउने कोसिस गर्नुभएको छ हाम्रो डिरेक्टर साहबले, त्यसैलाई फोकस गरौँ, अरू नगरौँ।
ओके, भिलेनको च्यानकुटीको चर्चा होस्, तपाईँको च्यानकुटीको चाहिँ कहिले कति वर्षपछि चर्चा होस्?
हजुर, नगरौँ, अब 5-6 वर्षपछि।
5-6 वर्ष। ओके, 5-6 वर्षमा चाहिँ के के हुन्छ होला? अब 5 years down the line कुन पोजिसनमा हुनुहुन्छ होला शिल्पाजी चाहिँ?
अब प्रड्युसरमा हात त हालिसकेको छु होइन, अब हेरौँ भविष्यमा के के हुन्छ भनेर।
ओके, अब अघिल्लो मुभी मङ्गलमबाट चाहिँ जुन किसिमको एक्सपेक्टेसन दर्शकहरूले पाउनु भएको छ होइन, यो मुभीले चाहिँ कतिको मिट गर्छ जस्तो लाग्छ?
हजुर,
अब कस्तो खालको आफैले एक्सपेक्टेसन लिनु भएको छ?
अब मङ्गलम रिलिज हुनुभन्दा अगाडिसम्म पनि हामीले अब दर्शकहरूको माझमा त्यस्तो छाप छोड्छ भनेर त हामीले सोचेको थिएन। चल्छ किनभने स्क्रिप्ट एकदमै राम्रो थियो, अब डिरेक्सन एकदमै राम्रो थियो होइन, त्यो कारणले गर्दाखेरि चल्छ भन्ने थियो, तर त्यस्तो खालको छाप छोड्छ दर्शक माझमा भनेर सोचेको थिएन। त्यस्तै गरी यसको पनि मैले अहिलेसम्म सोचेको छुइनँ, दर्शककै हातमा छ अब कतिको मन पराइदिनुहुन्छ, अब मलाई नयाँ अवतारमा मन पराउनुहुन्छ कि मन पराउनुहुन्न भनेर चाहिँ अब दर्शककै हातमा छ।
ओके, तपाईँको नयाँ अवतारमा देख्न पाइन्छ।
हजुर,
कस्तो कस्तो अवतारहरू चाहिँ आफूले सोच्नुहुन्छ, जस्तै ड्रिम एउटा क्यारेक्टर हुन्छ नि एउटा एक्टर्सको चाहिँ, अनि के के गर्न पाइयोस् भन्ने चाहना छ अबको दिनमा चाहिँ?
के के गर्न पाइयोस् भन्दा पनि अब मैले गरिरहेको क्यारेक्टर भन्दा अलिकति भए पनि फरक होस्,
फरक होस्, कस्तो खालको होस्? I mean कुनै मुभीको इक्जाम्पल।
कस्तो भन्दा पनि मैले सोच्दै नसोचेको होस् क्या।
ओके, तपाईँको
जस्तै अब मैले गरिरहेको अब त्यो लभर गर्लको क्यारेक्टर एक्सनमा त्यो त गरिसकेको छु नि त मैले होइन, त्योभन्दा पनि फरक देखाउने तरिकाले मेरो जस भित्रको एक्टिङको क्यापेसिटीलाई अझै मजाले निकाल्न सक्ने हुन्छ नि, त्यस्तो खालको आइदियो भने चाहिँ ओके हुन्छ।
ओके, यो यस्तो खालको तपाईँभित्र भएको एक्टिङलाई निकाल्न सक्ने चाहिँ कस्ता हुन्छन् होला, कसले सक्छ होला?
एकजना त नवल दाई हुनुहुन्छ, नवल नेपाल होइन। अहिलेसम्म जस मैले काम गर्दाखेरि उहाँसँग काम गरे जस्तो अरूसँग मैले पाएको छुइनँ।
ओके,
अब भविष्यमा अरू डिरेक्टरसँग पनि होला होइन, तर अहिलेसम्म चाहिँ नवल दाई जस्तो मैले पाएको छुइनँ। जसरी उहाँले त्यो क्यारेक्टरमा डुबाउनुहुन्छ नि, अब 40 दिनको सुटिङ हुन्छ, हामीलाई त्यो 60 दिनसम्म हामी क्यारेक्टरबाटै निस्किया हुँदैन कि, त्यो उहाँ जस्तो चाहिँ मैले भेटिनँ।
वाउ। ओके, अब पुस 27मा अरू मुभीहरू पनि रिलिज हुँदैछन् होइन?
हजुर,
अब 3वटा मुभी अहिलेसम्मको कन्डिसनमा चाहिँ रिलिज हुँदैछ। यो जुत्दाखेरि चाहिँ अब एक्ट्रेसको मुभी राम्रो चलिदियोस्, यानि कि बजेट पनि राम्रै तरिकाले उठाओस् भन्ने कुरा पनि होला, यतातिर कतिको माइन्ड जान्छ यो कुरातिर चाहिँ?
यस्तो जाँदैन त्यतातिर, किनभने वर्षमा 130-35वटा मुभी बन्छ होइन, अब त्यो जुधेको भन्नै मिल्दैन के, अब डेटै छैन त, अनि उहाँहरू पनि कहाँ जानुहोस्, हामी पनि कहाँ जाने, त्यही भएर त्यो मिलेर लागेको भन्नुपर्छ त्यसलाई होइन। अब स्क्रिप्ट कसको दह्रो छ, मेन त कथावस्तु नै हो होइन, अब कथावस्तु कसको बलियो छ त्यही मुभी चल्छ, र प्रमोसनमा पनि भर पर्छ कतिको गर्नुहुन्छ हाम्रो प्रड्युसर साहबहरूले भन्ने कुरा हो होइन। त्यही भएर त्यो कम्पिटिसनको रूपमा र जुधेको भनेर चाहिँ म लिन्न।
ओके, अब प्रमोसनमा फेरि भिलेनको चाहिँ अहिलेसम्म खासै त्यसरी प्रमोसनको वाइज अगाडि बढिरहेको छैन होइन? एउटा गीत रिलिज भयो, अब सायद ट्रेलर रिलिज हुन्छ होला।
हजुर हजुर, अब एक हप्तापछि नै हुन्छ होला ट्रेलर रिलिज होइन। अब आजदेखि त सुरु भइहाल्यो नि।
ओके, आजदेखि पुरै भिलेन आइसकेको छ भित्र।
हजुर हजुर, 27 गते अझै बाँकी छ नि त।
जस्तै यो टाइटल छ नि भिलेन भन्ने, त्यो टाइटलले गर्दाखेरि कहिलेकाहीँ चाहिँ भिलेन टाइपकै त्यो भित्र एनर्जी आउने त्यस्तो त्यस्तो केही हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, किनभने मेरो क्यारेक्टर त्यस्तो छैन नि त होइन, एकदम त्यो स्विट अब त्यस्तो टाइपको छ कि, त्यो भिलेन टाइपको छैन, त्यो भएर आउँदैन।
जस्ट टाइटल मात्र हो, मुभी चाहिँ भिलेन छैन, मुभी चाहिँ हिरो नै छ।
टाइटल अब त्यो कथाको हिरो हिरोइन छ। आया कथा अनुसारले राखेको टाइटल हो क्या त्यो, त्यो भएर हाम्रो क्यारेक्टरसँग चाहिँ, मेरो क्यारेक्टरसँग चाहिँ म्याच गर्दैन।
अब सुटिङ बेलाको अलिकति कुरा सम्झौँ न, हुन त धेरै समय भइसक्यो होला, के के कुरा मजा भएको थियो त्यतिखेर?
एकदमै मजा भएको। मैले त्यो के त्यो धान काट्ने कि त्यो गहुँ काट्ने मसिन हुन्छ नि, त्यो ठुलो खालको के यस्तो राउन्ड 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 हुने खालको, खोइ के भन्छ त्यो देखेको थिएँ पहिलोचोटि होइन।
थेसर कि के भन्छ होइन?
यो के हो भएको क्या मलाई होइन, त्यो त्यहाँ नजिकै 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 गएर हेरेको क्या मैले, सुटिङ यता छोडेर क्या म। त्यो चिज चाहिँ फेरि एकचोटि हेर्न पाए हुन्थ्यो जस्तो लागेको थियो क्या। त्यो चाहिँ एकदमै मजाको भयो होइन। र
भनेपछि तपाईँले धान काट्नु भएको छैन रियल लाइफमा?
अँ छैन, अँ
यहाँ काट्नुभयो कि थेसरले मात्र हो?
होइन छैन, त्यो त देखाइएको मात्रै थियो क्या त्यो।
यहाँ पनि काट्नु भएको छैन?
अब टाइटल आउँदाखेरिको लागि तराईको इन्भाइरोमेन्ट देखाउनुको लागि खिच्नु भएको थियो उहाँहरूले होइन। म त सुटिङ छोडेर त उहाँ पुगेको छु के, हेर्दा हेर्दै उहाँ पुगेको छु के म।
हेर्नलाई।
अब उहाँ हाम्रो सुटिङको दाईहरूको पनि आवाज नसुन्ने गरी उहाँ पुगेको के म, अलिक टाढै पुगेँ के म। अनि नमजा चाहिँ के भयो भने अब विराटनगर छोडेको त धेरै वर्ष भइसक्यो नि त होइन, अब काठमाडौँको बानी परिसकेको छ। यस्तो गर्मी यस्तो गर्मी है, आमामा, त्यो एक एकछिनमा त्यो 15-20 मिनटमा ड्रेस खोलेर हाम्रो ड्रेस म्यानलाई दिनु पर्थ्यो कि त्यो पखालेर अनि फेरि आइरन गरिदिनु भनेर, त्यो पसिनाले पुरै भिज्ने कि त्यस्तो त जानु नपरोस् जस्तो लाग्यो कि। गर्मीमा काम गर्दाखेरि एक त धुलो उडिरहेछ, अनि त्यो हामीलाई त्यो के भन्छ त्यो धानको त्यो के भुसहरू त उडाइरहेको छ, त्यो यता चिलाइरहेको हुन्छ यता चिलाइरहेको, एलर्जी भएर है।
होस्, एलर्जी होला।
अब जस एक हप्तामा एकचोटि त त्यो एलर्जीको ट्याब्लेट खानु पर्थ्यो क्या, त्यो चाहिँ नमजा भयो क्या एकदमै।
ओहो, भनेपछि तपाईँलाई गाउँले क्यारेक्टर सकेसम्म नभइदियोस् भन्ने हो, सहरे क्यारेक्टर नै ठिक हो?
त्यस्तो भन्दिनँ, गाउँले र सहरिया भन्ने त हुँदै हुँदैन होइन। अब एक्सन भन्ने बित्तिकै त्यो एलर्जी त कहाँ पुगिहाल्छ होइन।
जान्छ।
अब आर्टिस्ट भइसक्यो त सहनु पनि पर्छ।
हो।
त्यो अब तराईको इन्भाइरोमेन्ट देखाउनुको लागि हामी त्यहाँ पुगेको हो, तर गर्मीमा चाहिँ नभइदियो हुन्थ्यो जस्तो लाग्यो कि। जाडोमा भएको भए सायद त्यही ठाउँमा एकदमै मजा आउँथ्यो होला कि काम गर्नुको लागि।
जाडो चाहिँ कतिको मनपर्छ तपाईँलाई? भन्नाले एक्सट्रिम जाडो चाहिँ?
ठिक ठिकै ठिक्क के ठिक्क दसैँ तिहारको बेलाको जाडो चाहिँ एकदमै मनपर्छ। चिसो चिसो हावा चलिरहेको हुन्छ, अर्कै तरिकाको त्यो बास्ना हुन्छ नि, त्यो दसैँको बास्ना हुन्छ नि, अर्कै टाइपको, दसैँ आयो भन्ने टाइपको त्यति बेलाको क्या।
फेरि वर्षभरि दसैँ नभइदिने है।
दसैँ वर्षभरि नै दसैँको त्यो के अरे वेदर भएदेखि कस्तो राम्रो हुन्थ्यो होला।
कहाँ छ होला विश्वमा, कतै छ होला त्यस्तो खालको एकै लेभलको हुने वेदरहरू?
खोइ थाहा छैन, म गएको छुइनँ, थाहा छैन, गएपछि थाहा होला त्यस्तो, खोइ थाहा छैन।
गएपछि थाहा होला। भनेपछि कहाँ छ तपाईँलाई एकदम इच्छा भएको जानलाई के ठाउँहरू हुन्छ नि, जस्तै नेपाल त डेफिनेटली पनि राम्रो ठाउँ छ होइन, अरू आउन चाहलान्, तर पनि हामी तपाईँ चाहिँ आफूलाई पर्सनल्ली चाहिँ एकदमै जान मन लागेको ठाउँ?
मलाई एकदमै जान मन लागेको नर्वे, मलाई एकदमै जान मन लागेको ठाउँ छ।
ओके, चिसो नै छ त्यहाँ।
चिसो चाहिँ चिसो छ तर पनि जान मन छ।
भनेपछि तपाईँलाई अफ्रिकातिर जान मन पर्दैन?
त्यस्तो भन्ने नै होइन कि अब हाम्रो प्रोफेसनले कहाँ पुर्याउँछ भन्ने कुरा हो क्या। अब कहिले कहाँ जानु पर्छ, पर्सनल त त्यस नर्वे जान मन छ।
होइन, पर्सनल कुरा गरेँ मैले। ओके, चिसो मनपर्छ।
चिसो ठिकै लाग्छ, ठिकै लाग्छ।
चिसोमा चाहिँ जस्तै आइसक्रिमहरू खाने हुन्छ अरे, अझ लेडिजहरूको उसमा चाहिँ होइन, बढी नै
चिसोमा अझै बढी मजा आउँछ आइसक्रिम खानलाई।
बढी चिसो खान मनपर्छ अरे, खानुहुन्छ?
खान्छु
के के खानुहुन्छ बढी?
आइसक्रिम, अब चक्लेट फ्लेभरको एकदमै मनपर्छ।
हो,
हजुर,
ओके। त्यो बाहेक के के हुन्छ खानामा चाहिँ? अब नर्मली अब चिसोको बेला नै भनौँ न होइन, अब आइसक्रिम त एउटा भयो, तर पनि हेल्थको लागि केयर गर्नुपर्ने होला। तपाईँको दैनिकी खानेकुरा के हुन्छ?
चिसोलाई कि चिसोले नै काट्छ भन्छन् नि त।
फलामलाई फलामले काट्छ भने चाहिँ।
हजुर, अनि अब
भनेपछि खाना पनि तपाईँ चिसो नै खानुहुन्छ चिसोमा?
होइन आइसक्रिम चाहिँ मनपर्छ होइन, अब कहिलेकाहीँ खाइन्छ नि त चिसोमा, नत्र त सुपै हो जाडोमा त, तातो पिरो सुप।
जे कुरा हो, सुपै टक्क पारेर होइन। ओके, अब अलिकति भिलेनकै कुरा जोडौँ अन्तिममा चाहिँ होइन। भिलेनको अब के के आउँछ होला, अब प्रमोसनको अब के के स्ट्राटेजीहरू छ होला, प्लानिङ पनि भइरहेको होला, के छ?
त्यो चाहिँ अब डबिङको बेलामा अब हजुरहरू आइहाल्नु भयो होइन, अनि अब 4-5 दिनपछि ट्रेलर आउँछ, रिलिज हुन्छ, त्यसपछि अनि सोध्नुपर्छ उहाँलाई, हाम्रो डिरेक्टर साहब त्यहाँ बसिरहनु भएको छ होइन, के के गर्ने भनेर, अब उहाँहरूकै डिरेक्सनमा हामी हिँड्ने हो।
Okay, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मलाई एकदमै माया गरिदिनु भयो, यसरी नै माया गरिराख्नुहोस् भन्ने चाहना छ। Thank you so much, हजुरहरूले गर्दाखेरि म यहाँसम्म आइपुगेँ आज। त्यो भएर पुस 27 गते भिलेन आउँदैछ, नजिकै हलमा गएर हेरिदिनु होला।
देवेन्द्र पाण्डे सर, यो भिलेनको अहिले के के भइरहेको छ?
अहिले यहाँ चाहिँ डबिङ भइरहेछ शिल्पाजीको, अरू कामहरू पोस्ट प्रोडक्सन कामहरू भइरहेछ, उता कलर भइरहेछ, अनि उता चाहिँ ब्याकग्राउन्ड म्युजिक भइरहेछ, उता ट्रेलर काम भइरहेछ, धमाधम काम भइरहेछ। हामी किनभने पुस 27 नजिकै नै छौँ।
हो, एकदम नजिक पनि आइसकेको छ होइन, अलिकति ढिला भएन यो प्रमोसनको लागि पनि?
हजुर,
अब फेरि छ थुप्रै अब गर्नुपर्ने छ।
अहिले हामी 40 दिन लगभग हामीसँग छ, 40 दिन इनफ हो। अब ढिला त हुन लागिसक्यो, अब दौडधुपमा छौँ अझै।
होइन, किनभने एउटा मात्र गीत फाल्नु भएको छ होइन, अब नर्मली चाहिँ पहिल्यैदेखि एकदम भइरहेको हुन्छ प्रमोसनको तामझाम सबै कुराहरू भइरहेको हुन्छ।
हजुर, होइन यस्तो हो, हामी गर्दैछौँ, गर्दै जाउँ, गरिरहेकै छौँ।
गीत पनि च्यानाकुटी निकाल्नु भएको छ।
यो चानाकुटी झाइँ झाइँ चाहिँ एउटा गाउँको टिपिकल गाना, सबको मन मस्तिष्कमा बस्न सक्ने खाने गाना होइन, अलिकति एउटा मेलामा बस्ने गाना हो यो टिपिकल, यो चानाकुटी झाइँ झाइँ भन्ने गाना।
अब भिलेनमा निखिलजी हुनुहुन्छ, शिल्पाजी हुनुहुन्छ होइन, निशाजी पनि हुनुहुन्छ।
हजुर हजुर,
भिलेन चाहिँ को?
यो हेर्नलाई त पौष 27 कुर्नै पऱ्यो, एकचोटि हलमा आउनै पऱ्यो दर्शकले।
ट्रेलर फाल्दाखेरि चाहिँ यो देखाइन्छ हो कि नै होला?
त्यो अब ट्रेलर बनोस् पहिला होइन, अहिले नै म त्यो भन्न सक्दिनँ। एउटा क्युरियोसिटीको लागि भिलेनको हो भन्ने चाहिँ पुस 27 हलमा आएर हेरिदिन म अनुरोध गर्दछु।
अहिले यो डबिङ भइरहेको छ होइन, शिल्पाजीलाई निकै रुवाइरहनु भएको छ होइन तपाईँ?
हजुर हजुर, यहाँ अहिले उहाँ रोइरहनु भएको छ। यो सिन चाहिँ मायाको उतार चढाव भन्ने सिन हो यो। यो चाहिँ यो भित्रको अलि भित्र टचिङ हट टचिङ सिन हो यो अहिले।
कस्तो रह्यो अब शिल्पाजी र निखिलजीको फर्स्ट मुभी नै रहेको थियो? अब निखिलजीको
उहाँहरूको यो पहिलो मुभी हो, दुईजनाकै त्यहीँ सँगै खेलेको यो पहिलो मुभी हो। राम्रो, त्यही सोचेर पनि चाहिँ उहाँहरूलाई ट्याक्कै म्याच खाने एउटा क्यारेक्टर हाम्रो शिल्पाजीले चाहिँ यो तराईको चौधरीको बहिनीको क्यारेक्टर गर्नुभएको छ। अब निखिलजी पनि एउटा तराईकै चाहिँ क्यारेक्टर गर्नुभएको छ। यो दुइटा लिएर चाहिँ ट्याक्कै उनीहरूको फेस टु फेस अनि एक्टिङ ट्याक्कै म्याच हुने भएर उहाँहरूलाई राखेको।
कस्तो हुँदो रहेछ एउटा कलाकार जसले धेरै समय एउटा स्टारडम पाइसकेको कलाकार होइन, उहाँको एक्सपिरियन्स वाइज पनि धेरै नै भइसक्यो, अनि अर्को कलाकार भनेको अहिले नयाँ पुस्तामा चाहिँ राम्रो चलिरहेको कलाकार, उहाँहरूको ट्युनिङ मिल्न कतिको गाह्रो साह्रो भएको थियो?
हजुर, होइन यस्तो हुन्छ, अब यहाँ कस्तो हुन्छ भने भर्खर भर्खर काम गरेरलाई राम्रो काम गर्ने आतुर, अलिकति पाकाहरूलाई चाहिँ मैले पनि केही सिकाउनुपर्छ है भन्ने एउटा भाव, यो दुइटाको तालमेल ट्याक्कै मिल्नाले काम राम्रो हुन्छ क्या। हो, उहाँहरूमा त्यही सेम भावना थियो कि मलाई अगाडि आउनुपर्छ धारणा। अब भर्खर हिट फिल्म दिएको नायिकाजी हो, अब हाम्रो हिरो निखिल दाई हुनुहुन्छ, उहाँको चाहिँ आफू एउटा चाहिँ पाएको एउटा चाहिँ गाइडलाइन जस्तो गर्ने बेला भइसक्यो नि त अब निखिल दाईको, किनभने अब उहाँको चाहिँ एउटा चाहिँ केही कुराहरू चाहिँ धेरै फिल्म गरिसक्नु भएको छ, अनि उहाँले चाहिँ मैले पनि केही कुरा सिकाउनुपर्छ है, मेरो चाहिँ एउटा कोअर्डिनेसन चाहिँ रहनुपर्छ है भन्ने मान्यता निखिल दाईको पनि हो। दुईजनाको कोअर्डिनेसन भएर राम्रो रह्यो।
अब निखिल दाईको कुरा गर्दाखेरि निकै ब्लकबस्टर मुभी दिइरहेको मान्छे, तर पछिल्लो समय चाहिँ उहाँको जुन ब्लकबस्टरको चाहिँ अपेक्षा गरिरहेको हुन्छ त्यो हिसाबले आइदिरहेको छैन।
हजुर,
यो मुभीले कतिको पाउँछ होला, कतिको एक्सपेक्टेसन छ?
यो त अब पाउनै पऱ्यो, लामो समय भइसक्यो निखिल दाईको फिल्म नआएको बजारमा, त्यो कारणले पनि फिल्म चल्छ भन्ने हामी पूर्ण आशा छौँ। र यो फिल्ममा र निखिल दाईको यो भित्रको क्यारेक्टर चाहिँ अरू फिल्मभन्दा अलिक भिन्न छ, त्यो भन्ने सबैले त्यही गर्छन्, मेरो फिल्ममा चाहिँ अलिकति अरूभन्दा भिन्न छ भन्छन्। त्यो हिसाबले होइन, मैले चाहिँ निखिल दाईलाई अहिलेसम्म चाहिँ नदेखेको क्यारेक्टरभित्र चाहिँ प्रस्तुत गर्न खोजेको छु।
के रहेछ त भिलेनमा जसले गर्दाखेरि त्यस्तो बवाल चलिदिन्छ?
भिलेन चाहिँ हामी यो तराई र पहाड बिचको जुन दूरी छ त्यो दूरी कम गर्न खोज्दैछौँ।
भिलेनले गर्दैछ, फेरि हिरोले गर्दैछ छैन,
होइन, भिलेनले गर्दैछ। जुन अब यो दुईवटा जुन तराई र पहाड बिचको जुन समस्या छ त्यो समस्या चाहिँ भिलेनले थोरै पनि यो दूरी कम गर्छ।
एड्रेस गर्दैछ। अबको दिन कसरी प्रमोसनहरू कसरी लाँदै हुनुहुन्छ, के के हुनेछ अबको दिनहरूमा चाहिँ?
प्रमोसन चाहिँ हामीले जति सक्दो चाँडो दर्शकको माझ कसरी पुर्याउन सकिन्छ, उहाँहरूको कान कानसम्म चलचित्र भिलेन पौष 27 आउँदैछ है भन्ने एउटा फिल र एउटा भान गराउन र हलसम्म आइपुग्नुको लागि हामीले गर्नुपर्ने सम्पूर्ण युट्युबदेखि लिएर तपाईँको चाहिँ फेसबुकदेखि लिएर पत्रपत्रिकादेखि लिएर मिडियाको जुन सबै हुनुहुन्छ नि, उहाँ सबै कुरा चाहिँ हामी गर्न तयार छौँ र हामीले गरिरहेछौँ।
पौष 27 नै किन राखियो होला?
एक्ज्याक्ट भन्दा चाहिँ अब फिल्म पौष 27 चाहिँ माघे सङ्क्रान्ति आउँदैछ, माघी पनि मनाउनु पऱ्यो, अनि भिलेन हेर्दै माघी मनाउँ भनेर हो पौष 27 रोजेको।
अर्को एउटा स्पेसल डेट पनि हो नि त पौष 27 भनेको चाहिँ, पृथ्वीनारायण शाहको चाहिँ
हो, त्यो छ एकता, त्यसले एकताको सन्देश पनि दिन्छ। र हामी पनि कस्तो छ भने यो तराई र पहाड बिचको थोरै दूरी पनि अलिकति कम गर्दैछौँ, हो त्यो कारणले पनि हामीले पौष 27 रोजेको।
जोड्दै हुनुहुन्छ। Okay, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हामीले मिहिनेत गरेर हाम्रो होल टिम सबैले मिहिनेत गरेर अलि बिचमा लामो समय चाहिँ अलि मिहिनेत गरेर स्क्रिप्टदेखि लिएर सबै कुरा मिहिनेत गरेर हामीले चलचित्र भिलेन बनाएका छौँ। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरको माया नै हाम्रो लागि चाहिँ एउटा सपोर्ट हुनेछ। पुस 27 चलचित्र हलमा गएर हेरिदिनु होला र माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरलाई धन्यवाद। Thank you, thank you.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।